आउनुस् दैलेखको सदरमुकामबाट 9 किलोमिटर दूरीमा पर्ने जलजले गाउँ। भैरवी गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो ठाउँ केही महिना यता चर्चामा छ, किनकि यहाँ उत्खनन गर्दा प्राकृतिक ग्यास मिथेन फेला परेको थियो। मध्य पहाडी राजमार्गको आडैमा रहेको यो ठाउँलाई यति बेला सशस्त्र प्रहरीको सुरक्षामा घेराबारा गरेर राखिएको छ। 45 रोपनीमा फैलिएको यो ठाउँ 8 महिनादेखि भने सुनसान प्राय छ। खानी तथा भूगर्भ विभागले उक्त ठाउँमा प्राकृतिक ग्यास रहेको थाहा पाएसँगै सन् 2019बाट यहाँ अध्ययन अनुसन्धान थालेको थियो। खानी तथा भूगर्भ र चाइना जियोलोजिकल सर्वेले गत वैशाखदेखि पुससम्म लगाएर यहाँ 4013 घनमिटर अन्वेषणात्मक ड्रिलिङको काम सकिसकेको छ। खानी तथा भूगर्भ विभागका अनुसार प्रारम्भिक प्रतिवेदनमा यहाँ 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको छ। चिनिया टोलीले दिएको प्रारम्भिक प्रतिवेदन अनुसार नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको अनुमान छ। तर अहिले अध्ययनका लागि ल्याइएका उपकरणहरू यत्रतत्र अवस्थामा राखिएको छ। ड्रिलिङ गरिएको ठाउँमा भने तेल रसाएको देखिन्छ। खानी तथा भूगर्भ विभागका जियोलोजिस्ट प्रकाश लुइटेलले सन् 2025 को डिसेम्बरभित्र चीनले अन्तिम प्रतिवेदन पठाउने बताए।
अहिले हामीहरूको यो अन्वेषण, यो चरणसम्मको अन्वेषणले चाहिँ हामीहरूको त्यो अन्वेषण गरिएको क्षेत्रमा प्राकृतिक ग्यास रहेको चाहिँ देखिएको छ। त्यो हिसाबले नेपालको अन्वेषण इतिहासमा यो गहिराइसम्मको ड्रिलिङ गर्दाखेरि पहिलोपटक हामीहरूले कुनै पेट्रोलियम पदार्थको स्रोत जुन अहिले प्राकृतिक ग्यासको बाहुल्यता भने त्यो चाहिँ पत्ता लागेको छ। अब हामीहरूको यो अन्तिम प्रतिवेदन चाहिँ यो 2025को अन्त्यसम्ममा आउने कुरा छ।
भदौ पहिलो साता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट आयल निगमका निर्देशक विनितमणि उपाध्यायको संयोजकत्वमा यहाँबाट उत्पादित ग्यासको उपयोगिताबारे बुझ्न 4 सदस्यीय अध्ययन समिति बनाइएको थियो। यो टोलीले स्थलगत अध्ययनको काम सकिसकेको छ। खाना पकाउन स्वदेशमै उत्पादन भएको ग्यास प्रयोग गर्न सके एलपी ग्यास आयात प्रतिस्थापन हुने र बढिरहेको व्यापार घाटालाई न्यूनीकरण गर्न मद्दत पुग्ने नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट बताउँछन्।
नेपाल सरकारले पेट्रोलियम पदार्थको कारोबार गरिरहेको हाम्रो चाहिँ नेटवर्क छ, इन्फ्रास्ट्रक्चर छ, हामीसँग पूर्वाधारहरू छन्, हामीसँग चाहिँ म्यान पावरहरू छन् र नेपाल आयल निगमलाई यसको जिम्मेवारी दियो भने हामीले यसलाई प्रचुर मात्रामा र जति सक्दो चाँडो चाहिँ प्रयोगमा ल्याउन चाहिँ हामी अगाडि बढ्छौँ। सुरुमा हामीले यसलाई कुकिङलाई नै प्रायोरिटी दिनुपर्छ र त्यसपछि ट्रान्सपोर्ट सेक्टरमा नै हो। जस्तो कुकिङमा चाहिँ हामीले यो नेचुरल ग्यास प्रयोग गऱ्यौँ भने भोलि चाहिँ हामीले जुन एलपिजी ग्यास आयात गरेर डिस्ट्रिब्युट गरिरहेका छौँ त्यसको चाहिँ आयात प्रतिस्थापन हुने र व्यापार घाटा जुन बढिरहेको छ त्यसलाई न्यूनीकरण गर्न पनि मद्दत पुग्छ। त्यो भएकोले कुकिङमा प्रयोग गर्ने र एलएनजी सिएनजी बनाएर चाहिँ यो यातायातमा पनि प्रयोग गर्न सकिन्छ।
भन्सार विभागको तथ्याङ्क अनुसार अहिले वार्षिक 28 अर्बको खाना पकाउने ग्यास आयात हुँदै आएको छ। त्यति मात्रै नभएर यतिका धेरै ग्यास आयात गर्दा ढुवानी खर्च बापत 6 अर्ब रुपैयाँ बाहिरिने गरेको छ। त्यसैले दैलेखमा भेटिएको मिथेन ग्यासलाई छिट्टो उद्योगका रूपमा विकास गर्न सकिए सरकारको ठूलो रकम बाहिरिनबाट जोगिने निश्चित छ। दैलेखको ग्यास हाम्रो चुलोसम्म कहिलेसम्म आइपुग्ला यो त यसै भन्न सकिन्न, तर दैलेखमा भेटिएको प्राकृतिक ग्यासले आशाको दियो भने जगाएको छ।